तिहार लागेसँगै घर गाउँ र सहर बजारमा देउसी भैलो खेल्ने समूहको गन्ती नै छैन। बिहान उज्यालो भएपछि राति अबेरसम्म पनि छुट्टा छुट्टै भैलेनी समूहले गाउँ सहर गुन्जयमान बनाइरहेका छन्। तर आजभोलि देउसी भैलोमा लोकदोहोरी, आधुनिक, पप र हिन्दी गीतको प्रयोग हुन थालेको छ। पहिले जस्तो टोली नेताले आशीर्वाद दिँदै भट्याउने अनि समूहका अन्य सदस्यले देउसिरे वा भैलो भनेर गाउने देउसी भैलो युवा पुस्ताबाट सुन्न पाइँदैन। युवा पुस्ताले स्पिकरमा पप, रिमिक्स, हिन्दी वा रेकर्ड गरिएका अन्य एल्बमका गीत गाउँदै कन्सर्टमा जस्तै नाच्ने परम्परालाई प्रोत्साहन गरिरहेका छन्। यसले नेपाली साहित्य र मौलिक कलालाई नै दिशाहीन बनाउँदै लगेको छ भन्नुहुन्छ पर्वतीय साहित्यकार टुकनाथ रेग्मी बेलुराम।
अहिले हाम्रा युवा पुस्ताहरूले खेलिरहेको भैलेनी नेपाली साहित्य, नेपाली कला, नेपाली मौलिक संस्कृति दिशाहीन भइरहेको जस्तो मलाई लाग्छ।
गाउँमा भन्दा सहरमा भैलेनी गीतमा अझै बढी विकृति देखिएको छ। रेकर्डेड गीतमा थोरै जनाले पनि प्रस्तुति दिन मिल्ने, वाद्यवादन वा विशेष कला भएका व्यक्ति आवश्यक नपर्ने, अरूले भन्दा चर्को आवाज लगाएर आफ्नो टोलीको प्रभाव देखाउन खोज्ने प्रचलनका कारण पनि मौलिक भैली सुन्न पाइँदैन। युवा पुस्ताले मौलिकताको ख्याल नगरे पनि गाउँका कुना काप्चामा भैलो खेल्दै गरेका बालबालिकाहरूले भने जानी नजानी भट्याउँदै देउसी र भैलो भनेको सुन्न पाइन्छ। परम्परागत शैलीका देउसी भैलो सुन्न नपाइएपछि वृद्ध वृद्धालाई निकै नमज्जा लाग्छ। आफ्ना पालाको जस्तो देउसी भैलो अहिलेकाले गाउन नसक्ने बताउँदै पर्वतको फलेवास नगरपालिका लिमिठानाकी 71 वर्षीय वृद्धा झलक तिमिल सिन्हाले लगभग 12 वर्षको उमेर हुँदा गाउँघरमा आफूले गाएको भैलेनीको गीत यसरी सम्झिनुभयो।
एउटाले भट्याउने, आफूले भैली भैली भन्थे के अरे अघि, अब यो घर कस्तो भैली, दरबार जस्तो भैली, एक भन्ने के हो भैली, जाँताको हात भैली। अहिलेको अर्कै भयो, अघिको अर्कै थियो। अहिले अब केसकेटमा गाउने सबै कुरो नौलै नौलै भयो।
पछिल्लो समय युवा पुस्ताले आफ्नो कला संस्कृतिको संरक्षण गरेको पाइँदैन। युवाहरूले बरु आगन्तुक संस्कृतिलाई प्रोत्साहन गर्न विभिन्न खाले सिको गर्दै आएका छन्। हामीले हाम्रो पौराणिक कला र परम्परालाई जोगाउने हो भने पाको पुस्ताको सिको गर्दै हाम्रै संस्कार र संस्कृतिमा रमाउनु आवश्यक छ।